नमस्ते साथीहरू, किताब जात्रामा तपाईलाई स्वागत छ।
नमस्कार साथीहरू, के तपाई सोच्नुहुन्छ सफलता भनेको केवल पैसा कमाउनु मात्र हो? स्टीभन बार्टलेट भन्छन्, सत्य सफलता भनेको धन, आत्मविश्वास र खुसीको सन्तुलन हो। आज म तपाईलाई देखाउन लागिरहेको छु त्यसै सन्तुलनलाई सम्भव बनाउने 10 नियम, जसले तपाईको जीवन, सोच र भविष्य नै बदल्न सक्छ। रातको त्यो क्षण याद छ? काठमाडौँका सडक सुनसान, पसलहरूको सटर बन्द, टाढा कतै बसको अस्पष्ट हरन, सारा सहर निदाएका जस्तो, तर तपाईको मन अचानक किन हो जागिरहेछ? एउटा आवाज भित्रै कतैबाट फुसफुसाउँछ, अझै धेरै गर्न बाँकी छ, अझै धेरै बन्न बाँकी छ। यही क्षण परिवर्तनको संकेत हो। यही क्षण तपाईभित्रको नयाँ संस्करण जाग्न खोजिरहेको छ। आज म तपाईलाई सुनाउन थालेको छु स्टीभन बार्टलेटका 10 जीवन परिवर्तनकारी नियम, जसले तपाईलाई केवल पैसा कमाउन होइन, आत्मविश्वास, क्ल्यारिटी, डिसिप्लिन र साँचो सफलता बनाउन मद्दत गर्दछ। तयार हुनुहोस्, किनकि आजको यी 10 नियम तपाईको सोच बदल्नेछन् अनि सोचले नै भविष्य।
किन म यत्तिकै घुमिरहेँ? किन अरू मानिसहरू अनलाइन व्यवसाय, सेयर, क्रिप्टो र अतिरिक्त आम्दानीका कामहरूमा अगाडि बढिरहेका छन्, तर म त्यहीँ अडिएको छु? कहाँ लुकेको छ त्यो सानो तर निर्णायक स्विच जसले सबै कुरा बदलिदिन्थ्यो? यही मौनतामा एउटा सत्य प्रकट हुन्छ। हाम्रो ठूला समस्या प्राय साना बानी, सूक्ष्म निर्णय अनि दैनिक ध्यान विचलनबाट जन्मिन्छन्। डोपामिनका एक सेकेन्डका झुटा पुरस्कार, फेसबुक र टिकटकमा निरर्थक स्क्रोल गर्दा ध्यानका साना घाउ, तुलनाका सूक्ष्म विचार, उनीसँग के छ, मसँग के छैन, यी सबै मिलेर बनाउँछन् अदृश्य चक्र। सानो देखिन्छ तर प्रभाव विशाल। धेरैलाई लाग्छ जीवन परिवर्तनको लागि ठूलो कदम आवश्यक पर्छ, तर व्यवहार विज्ञान भन्छ मस्तिष्क साना सङ्केत, साना बानी र साना दोहोरिने सङ्केतबाटै बनिन्छ। व्यक्तित्व पनि, लक्ष्य पनि, भविष्य पनि। यहाँ एउटा अदृश्य खेल चलिरहेको छ, मानव व्यवहारको सूक्ष्म खेल। एक सेकेन्ड ढिलो उठ्ने निर्णय, बिहानको अलार्म रोक्ने या स्नुज गर्नु, फेसबुक वा टिकटकमा 5 मिनेटको निरर्थक स्क्रोल, सानो बहाना, सानो डर, मेरो योजना सफल हुन्छ कि हुँदैन। यिनै साना साना निर्णयहरूले तपाईँको दिन, वर्ष र अन्तत तपाईँको पहिचान बनाउँछन्।
यहीँबाट ह्याप्पी सेक्सी मिलेनियरको गहिरो सत्य प्रवेश गर्छ। सफलता ठूलो इच्छाबाट आउँदैन, सूक्ष्म स्तरको आन्तरिक पुनर्लेखनबाट जन्मिन्छ। आफूलाई हेर्ने तरिका, प्रतिक्रिया दिने तरिका, सानो सङ्केत पत्ता लगाउने तरिका। यदि यी तहहरू फेरिए मात्र ठूलो परिवर्तन सम्भव हुन्छ। अब सोच्नुहोस्, यदि तपाईँले आज, केवल आज एउटा सानो व्यवहार परिवर्तन गर्नुभयो भने, यदि तपाईँले बिहानको 3 सेकेन्ड निर्णय बुझ्नुभयो, अलार्म उठ्ने कि रोक्ने, यदि तपाईँले मानसिक चक्र, चिन्ता तुलनाको ढोका नै बन्द गर्न सक्नुभयो भने, त्यो सानो परिवर्तनले जीवनको दिशा फेरिदिन्छ। सफलता अचानक होइन, सूक्ष्म परिवर्तनहरूको निरन्तर परिणाम हो। आत्मविश्वास आकस्मिक होइन, आफूलाई हेर्ने तरिकाको क्रमिक सुधार हो। र आत्मपरिवर्तन कुनै महाकाव्य होइन, एक सानो अदृश्य मानवीय व्यवहारको दैनिक अभ्यास हो। यसपटकको यात्रा यही सूक्ष्म तहबाट सुरु हुन्छ। नेपालको अहिलेको चुनौतीपूर्ण परिस्थितिमा पनि तपाईको भित्री निर्णय शक्तिले मात्र भविष्य लेख्छ।
साथीहरू, आर्थिक आवाजमा तपाईहरूलाई स्वागत छ। आज हामी सुरु गर्दैछौँ एक अनौठो यात्रा ह्याप्पी सेक्सी मिलिनियरको संसारमा। यो केवल पैसा कमाउने किताब होइन। यो किताब हो आत्मपरिवर्तन, माइक्रो ह्युमन बिहेभियर र दिमागको खेलको बारेमा। लेखक स्टीभन बार्टलेटले आफ्नो व्यक्तिगत अनुभव, सङ्घर्ष र व्यवहार विज्ञानको गहिरो अध्ययनलाई जोडेर यो किताब लेखेका छन्। उनले देखाएका छन्, सफलता ठूलो लक्ष्य वा भाग्यबाट मात्र आउँदैन। सानो, निरन्तर, सूक्ष्म निर्णय र दैनिक बानीहरूले तपाईँको भविष्य तय गर्छ। आजको यो श्रृङ्खला हामीले गर्नेछौँ chapter wise, step by step अध्ययन। प्रत्येक अध्यायमा हामी पत्ता लगाउनेछौँ कसरी माइक्रो लेभल सोच र व्यवहारले तपाईँको जीवन बदल्न सक्छ, कसरी कम्प्यारिजन, एङ्जाइटी र ध्यान विचलनको जालोबाट मुक्त हुन सकिन्छ र दैनिक प्रयासबाट वास्तविक सफलता बनाइन्छ।
साथीहरू, आज हामी एउटा यस्तो क्षणमा प्रवेश गर्दैछौँ जहाँ जीवनका ठूला निर्णयहरू वास्तवमा साना कुराले तय गर्छन्। कल्पना गर्नुहोस्, बिहानको शान्ति। तपाईँको घडीको अलार्म बज्छ। अब एउटा सानो निर्णय, उठ्ने कि अलार्म रोक्ने। सानो लाग्छ हैन? तर यही सानो निर्णयले तपाईँको दिनको ढाँचा, मानसिक ऊर्जा र हप्ताभरि तपाईँको दिशा नै तय गर्छ। स्टिभेन बार्टलेटले देखाउँछन्, सफलता र असफलता दुवै यही साना अनदेखा क्षणहरूमा लुकेको हुन्छ। उनको अनुभव र अध्ययनले हामीलाई सिकाउँछ, सफलता ठूलो लक्ष्य वा भाग्यले होइन, दैनिक साना व्यवहार, सूक्ष्म सोचका ढाँचाहरू र ध्यानको नियन्त्रणले नै वास्तविक परिवर्तन ल्याउँछ। 5 मिनेटको निरर्थक स्क्रोल, सानो तुलना, अलार्म रोक्नु, यी सबै मिलेर हाम्रो भविष्य बनाउँछन्।
ह्याप्पी सेक्सी मिलियनेयर भन्छ, यदि तपाईँले दैनिक साना निर्णयलाई सचेत रूपमा नियन्त्रण गर्नुभयो भने तपाईँको आत्मछवि, आत्मविश्वास र वास्तविक सफलता क्रमिक तर स्थायी रूपमा बदलिन्छ। ठूलो परिवर्तन कुनै महाकाव्य कलमबाट होइन, सानो निरन्तर अदृश्य अभ्यासबाट हुन्छ। आजको पहिलो अध्यायले हामीलाई सिकाउँछ, तुलना जाल, ध्यान विचलन र साना बानीहरूले हाम्रो निर्णय क्षमता कसरी प्रभावित गर्छन् अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, हामी कसरी यी सूक्ष्म चक्रहरू तोडेर आफ्नो भित्री शक्ति पुनः प्रोग्राम गर्न सक्छौँ। साथीहरू, यही सूक्ष्म तहबाट हाम्रो यात्रा सुरु हुन्छ। तपाईँ तयार हुनुहोस्, एक सानो अदृश्य निर्णयले तपाईँको जीवनको दिशा बदल्न सक्छ। अब हामी पहिलो अध्यायको गहिराईमा पसेर स्टिभेन बार्टलेटका माइक्रो लेभल व्यवहार विज्ञान र दैनिक अभ्यासका रहस्यहरू एक्सप्लोर गर्नेछौँ।
च्याप्टर 1, सूक्ष्म निर्णयहरू। साथीहरू, म तपाईँलाई एकदमै सानो तर गहिरो प्रश्न सोध्न चाहन्छु। किन धेरै मानिसहरू मेहनत गर्छन् तर सफलता पाउँदैनन्? उत्तर छ, सानो अदृश्य क्षणहरूमा लुकेको। कल्पना गर्नुहोस्, बिहानको शान्ति, तपाईँको घडीको अलार्म बज्छ। अब एउटा सानो निर्णय, उठ्ने कि अलार्म रोक्ने? सानो लाग्छ हैन र? तर यही निर्णयले तपाईँको दिनको ऊर्जा, मानसिक स्थिति र हप्ताभरि तपाईँको दिशा नै तय गर्छ। स्टिभेन बार्टलेट भन्छन्, सफलता र असफलता दुवै यही सूक्ष्म क्षणहरूमा लुकेको हुन्छ। हामी दैनिक जीवनमा धेरै निर्णयहरू अचेत रूपमा गर्छौं। 5 मिनटको निरर्थक स्क्रोल, अनावश्यक तुलना, अलार्म रोक्ने सानो बहाना। यी साना निर्णयका ढाँचाले हाम्रो भविष्य निर्माण गर्छन्। बेवास्ता गर्दा हाम्रो जीवन अनपेक्षित दिशामा जान्छ।
तर सही दिशा पाउन सक्छौं यदि हामी यी क्षणहरूमा सचेत हौं। एक सेकेन्डको निर्णयले जुन तपाईँ सचेत रूपमा लिनुहुन्छ, आत्मछवि, आत्मविश्वास र सफलता मार्ग नै बदल्न सक्छ। आज तपाईँको लागि 3 साना अभ्यासहरू। 1, अलार्म बज्ने बित्तिकै उठ्नुहोस्। 2, फेसबुक र टिकटकमा निरर्थक स्क्रोल बन्द गर्नुहोस्। 3, अरूसँग तुलना गर्न छोड्नुहोस्। यी साना अभ्यासहरूले तपाईँको दिन, हप्ता र महिनाको दिशा नै बदल्छन्। स्टिभेन बार्टलेटले देखाएका छन्, साना निरन्तर निर्णयहरू नै ठूलो परिवर्तनको आधार हुन्। साथीहरू, ध्यान दिनुहोस्, तपाईँको ध्यान, सुख खोज र छोटो आनन्दको आकांक्षा तपाईँको निर्णयमा कति प्रभाव पार्छ। सचेत भएर निर्णय लिनु भनेको साना जितको सञ्चित शक्ति हो जसले दीर्घकालीन सफलता ल्याउँछ।
स्मरण गर्नुहोस्, सफलता अचानक हुँदैन। यो दैनिक सूक्ष्म निर्णयहरूको अक्युमुलेसन हो। एउटा सानो अदृश्य परिवर्तनले तपाईँको पहिचान, आत्मविश्वास र दीर्घकालीन विकास सबै बदल्न सक्छ। अन्तमा आजको अध्यायले हामीलाई सिकाउँछ, साना निर्णयहरूलाई कहिले बेवास्ता नगर्नु। सचेत निर्णय र ध्यानको प्रयोग गर्दा मात्र जीवनको दिशा बदल्न सक्छ। अर्को अध्यायमा हामी सिक्नेछौँ, तपाईँको ध्यान र दिमाग कसरी साना रिवार्ड्स र सुख खोजको जालमा फस्छ र त्यसबाट बाहिर कसरी निस्किने। साथीहरू, त्यसको लागि तयार हुनुहोस्। हाम्रो यात्रा यही सूक्ष्म तहबाट अझ गहिरो हुँदै जानेछ।
च्याप्टर 2, ध्यान र डोपामिन। साथीहरू, एउटा प्रश्न तपाईँलाई सोध्न चाहन्छु। के तपाईँ कहिलेकाहीँ काममा ध्यान दिन खोज्दा पनि तपाईँको मन बारम्बार भित्र बाहिर जान्छ? सही हो, यो हाम्रो दिमागको प्राकृतिक खेल हो, ध्यान र डोपामिनको खेल। डोपामिन साना सुख र तुरुन्तको पुरस्कार दिने रसायन। जब हामी फेसबुक स्क्रोल गर्छौँ, टिकटक हेर्छौँ वा मोबाइल गेम खेल्छौँ, हाम्रो दिमागले सानो सुखको रिवार्ड दिन्छ। सुरुमा रमाइलो लाग्छ, तर बारम्बार प्रयोगले हाम्रो ध्यान विचलित हुन्छ र नियन्त्रण गुम्छ। कल्पना गर्नुहोस्, एक नोटिफिकेसन, छोटो लाइक वा 5 सेकेन्डको क्लिप। सुरुमा सानो लाग्छ, तर यी साना रिवार्ड्सले हाम्रो दैनिक फोकस र दीर्घकालीन लक्ष्यमाथि सटल प्रभाव पार्छ।
स्टीभन बार्टलेट भन्छन्, सफलता पाउनका लागि हामीले आफ्नो ध्यान र रिवार्ड सिस्टमलाई सचेत रूपमा ट्रेनिङ गर्नुपर्छ। ध्यान नदिएर जित्ने सुख केवल अल्पकालीन। फ्रेगमेन्टेड अटेन्सनले निर्णय क्षमता घटाउँछ, प्रोडक्टिभिटी कम गर्छ र हामी अनावश्यक डिस्ट्र्याक्सन्समा फस्छौँ। अब सोच्नुहोस्, यदि तपाईँले आज, केवल आज आफ्नो ध्यान सचेत बनाउने अभ्यास गर्नुभयो भने। स्क्रोल र नोटिफिकेसनमा अटोमेटिक रियाक्सन रोक्नुहोस्। छोटो सुख र तुरन्त ग्राटिफिकेसनको चेज बन्द गर्नुहोस्। आफ्नो फोकस पुनः मुख्य काममा लगाउनुहोस्। यी अभ्यासहरूले तपाईँको दिमागलाई सकारात्मक रिवार्ड प्याटर्नमा रिट्रेन गर्छ। साना निरन्तर अभ्यासहरू, जस्तै बिहान 10 मिनट ध्यान, कामको लागि अनइन्टरप्टेड समय वा सोसियल मिडिया ब्लक, दीर्घकालीन फोकस र सफलता निर्माण गर्छ।
साथीहरू, ध्यान दिनुहोस्, डोपामिनको यो सटल गेम केवल साना निर्णयमा आधारित छ। एक नोटिफिकेसनमा क्लिक गर्ने कि नगर्ने, फेसबुक स्क्रोल गर्ने कि उठेर प्रोडक्टिभ काम गर्ने, यी साना क्षणहरू नै हाम्रो आइडेन्टिटी, प्रोडक्टिभिटी र कन्फिडेन्स निर्माण गर्छन्। स्मरण गर्नुहोस्, सफलता अचानक हुँदैन। यो साना निरन्तर ध्यान संयमित निर्णयहरूको एक्युमुलेसन हो। डोपामिन मास्टर गर्ने क्षमता नै दीर्घकालीन ग्रोथ र इनर कन्ट्रोलको मूल आधार हो। अन्तमा च्याप्टर 2 ले हामीलाई सिकाउँछ, ध्यान र डोपामिन हाम्रो व्यवहार र भविष्य निर्माणमा गहिरो भूमिका खेल्छ। यदि हामी सचेत अभ्यास र माइक्रो ह्याबिट बनाउँछौँ भने साना डिस्ट्र्याक्सन्सले हाम्रो जीवनमा ठूलो प्रभाव पार्न सक्दैन। अर्को अध्यायमा हामी पत्ता लगाउनेछौँ, अरूसँग तुलना गर्ने जाल र मेन्टल स्ट्रेस कसरी हाम्रो ग्रोथ रोक्छ। साथीहरू, त्यसको लागि तयार हुनुहोस्। हाम्रो यात्रा अझ गहिरा तहमा जानेछ, जहाँ साना सटल चोइसेसले भविष्य निर्माण गर्छ।
च्याप्टर 3, तुलना जाल। साथीहरू, म तपाईँलाई आज एकदमै गहिरो प्रश्न सोध्न चाहन्छु। के तपाईँ कहिलेकाहीँ फेसबुक, टिकटक वा साथीहरूको सफलता देख्दा आफ्नो जीवन कमजोर लाग्छ जस्तो महसुस गर्नुहुन्छ? उसँग के छ, मेरोमा छैन? यदि यस्तो सोच आउँछ भने तपाईँ तुलना जालमा फस्नु भएको छ। तुलना जाल, साना साना तुलना जसले हाम्रो आत्मविश्वास, मानसिक ऊर्जा र वृद्धि क्रमिक रूपमा घटाउँछ। नेपालका साथीहरूको वास्तविक जीवनमा धेरै देखिन्छ। काठमाडौँमा फार्मेसी चलाउने साथी महिनामा 6-7 लाख कमाउँछन्। तपाईँको पसल 4-5 लाखमै स्थिर छ। साथी विदेश गएर पढिरहेका छन्। तपाईँ अझै नेपालमै सङ्घर्ष गर्दै हुनुहुन्छ। साथीको इन्स्टाग्राम पोस्टमा नयाँ बाइक वा कार देखिन्छ। तपाईँको बजेट सीमित छ। साथीले नयाँ व्यवसाय सुरु गरेका छन्। तपाईँ अझै आफ्नै व्यवसायमा मेहनत गर्दै हुनुहुन्छ।
यी साना तुलना हाम्रो सुख प्राप्ति र पुरस्कार प्रणालीमा सटल तर लगातार असर गर्छ। हामी आफ्नो वृद्धि मूल्याङ्कन गर्नुको सट्टा अरूको मापदण्डमा आफूलाई तुलना गर्छौं र परिणाम असन्तोष, चिन्ता, मानसिक तनाव। स्टीभन बार्टलेट भन्छन्, तुलना जालले हाम्रो वृद्धि ढिला पार्छ, आत्मविश्वास घटाउँछ र वास्तविक लक्ष्यबाट ध्यान विचलित बनाउँछ। तर समाधान पनि छ, सचेत ध्यान र साना अभ्यासहरू। आज तपाईँका लागि तीन अभ्यासहरू। 1, सामाजिक सञ्जाल नियन्त्रण। बिहान 8-9 बजे मात्र 10-15 मिनट सामाजिक सञ्जाल हेर्नुहोस्, त्यसपछि काममा पूर्ण ध्यान दिनुहोस्। 2, व्यक्तिगत मापदण्ड बनाउनुहोस्। अरूको सफलता हेर्नुको सट्टा आफ्नो दिन, लक्ष्य, प्रगति मूल्याङ्कन गर्नुहोस्। उदाहरण, आज मैले मेरो पसलमा कस्तो दक्षता देखाएँ? 3, आभार नोटबुक। दिनको अन्तिममा 3देखि 5 कुरा लेख्नुहोस् जसले तपाईँलाई आज खुसी र उत्पादक महसुस गराउँछ। उदाहरणको रूपमा, आज मैले ग्राहकसँग राम्रो सेवा गरेँ, आज मैले स्टक राम्रो व्यवस्थापन गरेँ।
यी अभ्यासहरूले मानसिक ऊर्जा बचाउँछ, पुरस्कार प्रणालीलाई स्थिर बनाउँछ र असन्तोष घटाउँछ। तुलना जालले तपाईँलाई रोक्न सक्छ, तर सचेत साना निर्णयले नियन्त्रण फर्काउँछ। कल्पना गर्नुहोस्, सहरको भिडभाड भएको बस। तपाईँ अघि बढ्न खोज्दै हुनुहुन्छ, तर लगातार अरूको जुत्ता, लुगा र बोका हेर्दा तपाईँ आफ्नो कदम हराउनुहुन्छ। यही सानो दृश्य हाम्रो वास्तविक जीवनमा बारम्बार हुन्छ। सामाजिक सञ्जाल, साथीहरू, सहकर्मीहरू सधैँ तुलना गराउने। स्टीभन बार्टलेट भन्छन्, साँचो सफलता तब मात्र सम्भव छ जब तपाईँ अरूको जीवनसँग तुलना गर्न छोड्नुहुन्छ र आफ्नो यात्रा सचेत रूपमा अघि बढाउनुहुन्छ। साना साना निर्णयहरू, जस्तो आज म केवल मेरो प्रगति मूल्याङ्कन गर्छु, यिनै ठूलो परिवर्तनको आधार हुन्।
साथीहरू, याद राख्नुहोस्, तुलना जाल केवल नकारात्मक भावना होइन, यो संकेत हो कि तपाईँको ध्यान गलत ठाउँमा छ। यदि तपाईँ आफ्नो ध्यान व्यक्तिगत वृद्धि र लक्ष्यमा केन्द्रित गर्नुहुन्छ भने मानसिक तनाव घट्छ, आत्मविश्वास बढ्छ र दीर्घकालीन सफलता सम्भव हुन्छ। स्मरण गर्नुहोस्, सफलता अचानक हुँदैन। यो साना, निरन्तर, सचेत साना निर्णयहरूको जम्मा हो। आजको अध्यायले हामीलाई सिकाउँछ, अरूसँग तुलना नगर्नुहोस्। साना, सटल निर्णयहरू जस्तो सामाजिक सञ्जाल नियन्त्रण, आभार लेख्ने अभ्यास, व्यक्तिगत मापदण्ड, यिनै हाम्रो पहिचान, आत्मविश्वास र वृद्धि क्रम निर्धारण गर्ने आधार हुन्। साथीहरू, अर्को अध्यायमा हामी पत्ता लगाउनेछौँ आत्मछवि र आत्मविश्वास कसरी सुधार गर्ने र त्यसले हाम्रो सफलता मार्ग कसरी निर्धारण गर्छ। तयार हुनुहोस्, हाम्रो यात्रा अझ गहिरो, व्यक्तिगत र परिवर्तनकारी हुँदै जानेछ।
च्याप्टर 4, आत्मछवि। साथीहरू, म तपाईँलाई एउटा एकदमै गहिरो प्रश्न सोध्न चाहन्छु। के तपाईँ कहिलेकाहीँ आफूलाई कमजोर, अनिश्चित वा कम सक्षम महसुस गर्नुहुन्छ? म यो गर्न सक्छु कि छैन? अरू जस्तो म सफल कहिले हुने? यदि यस्तो सोच आयो भने तपाईँ आत्मछवि, सेल्फ इमेजको जालमा फसेको हुनुहुन्छ। तर याद राख्नुहोस्, आत्मछवि केवल सोच मात्र होइन, यो तपाईँको दैनिक व्यवहार, निर्णय र साना अभ्यासको प्रतिबिम्ब हो। हाम्रो विश्वास, आत्मविश्वास र निर्णय क्षमता सबै यहीँबाट निर्माण हुन्छ। नेपालका वास्तविक जीवनका उदाहरणहरू हेर्नुहोस्। काठमाडौँको फार्मेसी मालिक बिहान 6 बजे उठ्छन्, दिनको योजना बनाउँछन् र ग्राहकसँग आत्मविश्वासपूर्वक व्यवहार गर्छन्। तपाईँ अझै अलार्म रोक्दै बस्नुहुन्छ, सामाजिक सोसल मिडिया स्क्रोल गर्नुहुन्छ र सोच्नुहुन्छ, म पर्याप्त छैन। पहिलोको आत्मछवि स्पष्ट छ, तपाईँको आत्मछवि भने अनिश्चितता र सानो सोचले भरिएको छ।
स्टीभन बार्टलेट भन्छन्, हाम्रो पहिचान र आत्मविश्वास साना व्यवहारिक परिवर्तन र सूक्ष्म सोचका ढाँचाबाट निर्माण हुन्छ। कल्पना गर्नुहोस्, रमेश नामक युवक। उनी आफ्नो व्यवसायमा सङ्घर्ष गर्दैछन्, अलार्म रोक्छन्, सोसल मिडियामा समय गुमाउँछन्, बारम्बार सोच्दछन्, म सफल हुन सक्दिनन्। तर एक दिन उनी निर्णय गर्छन् साना व्यवहारिक परिवर्तनहरू अपनाउने। बिहान 6 बजे उठ्ने, दिनको प्राथमिकता तय गर्ने, ग्राहकसँग ध्यानपूर्वक व्यवहार गर्ने, स्टक र सामग्री व्यवस्थापन सुधार्ने। सुरुमा सानो लाग्छ, तर निरन्तर अभ्यासले उनको आत्मछवि बदलिन्छ। अब उनी आफूलाई सक्षम, उत्पादक र आत्मविश्वासी महसुस गर्छन्। उनका निर्णय स्पष्ट हुन्छन्, व्यवहार सकारात्मक हुन्छन् र आम्दानी क्रमिक रूपमा बढ्छ।
साथीहरू, यही छ साँचो शक्ति आत्मछविको। साना दैनिक अभ्यास जस्तो समय व्यवस्थापन, ध्यान केन्द्रित गर्नु, सकारात्मक आत्मसंवादले हाम्रो पहिचान परिवर्तन गर्छ। आजका लागि तीन अभ्यासहरू। 1. सकारात्मक आत्मसंवाद, पोजिटिभ सेल्फ टक। बिहान र बेलुकी 5 देखि 10 मिनट, म सक्षम छु, म निर्णय लिन सक्छु, म निरन्तर सुधार गर्दैछु। 2. साना कार्य, माइक्रो एक्सन्स। अलार्म समयमा उठ्ने, ग्राहकसँग ध्यानपूर्वक व्यवहार गर्ने, स्टक व्यवस्थापन सुधार्ने।
3. कल्पना अभ्यास। दिनको सुरुवातमा 5 देखि 10 मिनट आफ्नो लक्ष्य, सफलता र आदर्श आत्मस्वरूप कल्पना गर्नुहोस्। तपाईँको अवचेतन मस्तिष्क तपाईँलाई त्यही दिशातिर मार्गनिर्देशन गर्छ। नेपालको सन्दर्भमा हेर्ने हो भने भिडभाड भएको बसमा यात्रा गर्दा यदि तपाईँको आत्मछवि कमजोर छ भने अरूको नजरले डराउँछ। तर आत्मविश्वासी स्वछवि राख्नुभयो भने तपाईँको कदम स्पष्ट हुन्छ, व्यवहार सकारात्मक हुन्छ र तपाईँको ऊर्जा अरूलाई प्रेरित गर्छ। स्टीभन बार्टलेट भन्छन्, सफलताको मार्ग हाम्रो आत्मछविको प्रतिबिम्ब हो। यदि हामी पहिचान सुधार्न सक्छौँ, आत्मविश्वास बढाउन सक्छौँ र सूक्ष्म सोचका ढाँचाहरू परिवर्तन गर्न सक्छौँ, सफलता आफै पछ्याउँछ।
स्मरण गर्नुहोस्, आत्मछवि रातारात परिवर्तन हुँदैन। यो साना निरन्तर व्यावहारिक परिवर्तन, सकारात्मक सोच र सूक्ष्म निर्णयहरूको जम्मा हो। साथीहरू, आजको अध्यायले हामीलाई सिकाउँछ, आत्मछवि निर्माण गर्नुहोस्, साना व्यावहारिक परिवर्तनहरू अपनाउनुहोस्, सोच परिवर्तन मार्फत आत्मविश्वास बढाउनुहोस्। साना सूक्ष्म निर्णय जस्तो सकारात्मक आत्मसंवाद, कल्पना अभ्यास, साना कार्यहरू, यिनै हाम्रो पहिचान र दीर्घकालीन विकासको आधार हुन्। अर्को अध्यायमा हामी पत्ता लगाउनेछौँ पहिचान परिवर्तन, आइडेन्टिटी सिफ्ट र व्यक्तित्व परिवर्तन, जसले दीर्घकालीन सफलता सुनिश्चित गर्छ। तयार हुनुहोस्, हाम्रो यात्रा अझ गहिरो, व्यक्तिगत र रूपान्तरणकारी हुँदै जानेछ।
अध्याय 5, पहिचान परिवर्तन अर्थात् आइडेन्टिटी सिफ्ट। साथीहरू, तपाईँलाई एकदमै गहिरो प्रश्न। के तपाईँ कहिलेकाहीँ महसुस गर्नुहुन्छ कि पुरानो आदत, सोच वा व्यवहारले तपाईलाई रोकिरहेको छ? म किन बारम्बार उस्तै गल्ती दोहोर्याउँछु? म सक्षम र सफल बन्न चाहन्छु, तर के गर्ने? यदि तपाईले यस्ता प्रश्न सोध्नुभयो भने तपाई पहिचान परिवर्तनको पहिलो कदममा हुनुहुन्छ। पहिचान परिवर्तन केवल बाहिरी रूपान्तरण होइन, यो तपाईको सोच, विश्वास, व्यवहार र दैनिक निर्णय मार्फत हुने आन्तरिक रूपान्तरण हो। साना सूक्ष्म व्यवहारहरू र नियमित अभ्यासले तपाईलाई सबैभन्दा सक्षम, सफल र आत्मविश्वासी संस्करणमा रूपान्तरण गर्छ।
नेपालको वास्तविक जीवन उदाहरण। काठमाडौँको एक युवा उद्यमी। सुरुमा अनियमित समय, सामाजिक सञ्जालमा धेरै समय र आत्मविश्वासको कमी। उनी आफ्नो व्यवसायमा लगातार सङ्घर्ष गर्दै थिए, तर उनले साना व्यावहारिक परिवर्तनहरू अपनाए। बिहान 6 बजे उठ्ने, दैनिक प्राथमिकता तय गर्ने, कामको लागि पूर्ण ध्यान दिन थाले। लगातार अभ्यासले उनको आत्मछवि मात्र होइन, व्यक्तित्व र निर्णय क्षमता पनि बदलियो। साथीहरू, यही छ पहिचान परिवर्तनको शक्ति। साना, निरन्तर, सूक्ष्म निर्णयहरू जस्तो सकारात्मक आत्मसंवाद, ध्यान केन्द्रित काम, सामाजिक सञ्जालको व्यवस्थापन, समय व्यवस्थापन, यी नै पहिचान परिवर्तनको मूल आधार हुन्।
आजका लागि 3 अभ्यासहरू। 1. सकारात्मक सूक्ष्म व्यवहार अपनाउनुहोस्। बिहान समयमा उठ्नुहोस्। साना महत्त्वपूर्ण निर्णय सचेत रूपमा लिनुहोस्। दैनिक लक्ष्य र प्राथमिकता निर्धारण गर्नुहोस्। 2. नकारात्मक आदतहरू बदल्नुहोस्। अनावश्यक सामाजिक सञ्जाल स्क्रोल बन्द गर्नुहोस्। समय खपत गर्ने अनावश्यक कार्य घटाउनुहोस्। लगातार अरूको तुलना गर्ने सोच कम गर्नुहोस्। 3. दैनिक कल्पना र समीक्षा, भिजुअलाइजेसन र रिफ्लेक्सन। दिनको सुरुवातमा 5-10 मिनेट आफ्नो आदर्श स्वरूप कल्पना गर्नुहोस्। दिनको अन्त्यमा समीक्षा गर्नुहोस्। कति सूक्ष्म निर्णय तपाईले आफ्नो पहिचान अनुसार लिनुभएको छ त? नेपालको सन्दर्भमा भीडभाड भएको बस, क्राउडेड अफिस वा सहरी जीवनका चुनौती, यी सबै ठाउँमा पुरानो पहिचानले तपाईलाई रोक्न सक्छ। तर पहिचान परिवर्तनको अभ्यास गर्दा तपाईको कदम स्पष्ट हुन्छ, निर्णय सही हुन्छ, व्यवहार सकारात्मक हुन्छ।
विशेषज्ञ भन्छन्, हामी जस्तो सोच्छौँ, जस्तो निर्णय गर्छौँ, त्यस्तै बन्ने गर्छौँ। यदि तपाईँ सूक्ष्म व्यवहार र दैनिक निर्णय सचेत रूपमा सुधार्नुभयो भने दीर्घकालीन सफलता आफै पछ्याउँछ। स्मरण गर्नुहोस्, पहिचान परिवर्तन रातारात हुँदैन। यो साना, निरन्तर, सचेत सूक्ष्म निर्णय, सकारात्मक व्यवहार र सूक्ष्म सोचका ढाँचाहरूको जम्मा हो। साथीहरू, आजको अध्यायले हामीलाई सिकाउँछ, पहिचान परिवर्तन गर्नुहोस्, साना सूक्ष्म व्यवहार नियमित अभ्यास गर्नुहोस्। दैनिक निर्णयले तपाईको भविष्य निर्माण गर्छ। साना सटल चोइसेस जस्तो सकारात्मक व्यवहार, समयको सदुपयोग, सोचको परिवर्तन, यी नै तपाईलाई तपाईको सर्वोत्तम संस्करणमा रूपान्तरण गर्छन्। अर्को अध्यायमा हामी सिक्नेछौँ दीर्घकालीन सफलता र विकास मनोवृत्ति अर्थात् ग्रोथ माइन्डसेट कसरी कायम राख्ने, जसले तपाईको पहिचान परिवर्तनलाई स्थायित्व दिन्छ। तयार हुनुहोस्, हाम्रो यात्रा अझ गहिरो, व्यावहारिक र परिवर्तनकारी हुँदै जानेछ।
अध्याय 6, दैनिक बानी, डेली ह्याबिट्स। साथीहरू, एकदमै गहिरो प्रश्न। के तपाईँ कहिलेकाहीँ सोच्नुहुन्छ, मेरो प्रगति ढिला किन भइरहेको छ? उत्तर सरल छ। दैनिक बानी र साना अभ्यासहरूले नै तपाईको भविष्य निर्माण गर्छन्। धेरै मानिस ठूलो लक्ष्यमा ध्यान दिन्छन्, धेरै पैसा कमाउने, व्यवसाय बढाउने वा ठूलो सफलता हासिल गर्ने। तर साँचो शक्ति भनेको साना नियमित सूक्ष्म बानीहरूमा हुन्छ। साना कदमहरूले दीर्घकालीन परिणाममा हाम्रो जीवनको मार्ग तय गर्छन्। दैनिक बानीका आधारभूत अभ्यासहरू। 1. बिहानको रिचुअल। बिहान समयमा उठ्नुहोस्। 5 देखि 10 मिनट ध्यान वा सकारात्मक सोचमा समय दिनुहोस्। दिनको प्राथमिकता निर्धारण गर्नुहोस्।
2. दिनभरका सूक्ष्म कदमहरू। प्रत्येक सानो कार्य पूर्ण ध्यानका साथ गर्नुहोस्। अनावश्यक डिस्ट्र्याक्सन घटाउनुहोस्। साना उपलब्धिहरू नोट गर्नुहोस्। 3. साँझको रिचुअल। दिनभरका निर्णय र सूक्ष्म कदमहरू समीक्षा गर्नुहोस्। सोच्नुहोस् कि मैले आज आफ्नो लक्ष्यअनुसार निर्णय लिएँ? 3-5 कुरामा आभार व्यक्त गर्नुहोस्। दैनिक बानी र दीर्घकालीन सफलता। स्मरण गर्नुहोस्, सफलता अचानक आउँदैन।
यो दैनिक सूक्ष्म अभ्यास, सचेत माइक्रो डिसिजन्स र नियमित रिफ्लेक्सनको एक्युमुलेसन हो। साना निर्णयहरू जस्तो समय व्यवस्थापन, ध्यान केन्द्रित र सूक्ष्म कदमहरू दीर्घकालीन सफलता सुनिश्चित गर्छन्।
सारांशमा पहिलोमा आउँछ रित्तियल स्थिरता, बिहान उठ्ने, दिनको योजना बनाउने र साँझ रिफ्लेक्सन गर्ने। दोस्रोमा सूक्ष्म कदममा ध्यान, कार्य पूरा गर्नु, डिस्ट्र्याक्सन कम गर्नु र तेस्रोमा आत्मसमीक्षा र आभार, दिनको अन्त्यमा प्रगति देख्नु, सकारात्मक सोच कायम गर्नु। यी साना नियमित अभ्यासहरूले तपाईँको पहिचान, उत्पादकता र आत्मविश्वास मजबुत बनाउँछ। दीर्घकालीन सफलता केवल साधारण नियमित साना निर्णयहरूबाट निर्माण हुन्छ। साथीहरू, अर्को अध्यायमा हामी पत्ता लगाउनेछौँ ग्रोथ माइन्डसेट र दीर्घकालीन सफलता कसरी कायम राख्ने, जसले तपाईँको दैनिक अभ्यासलाई स्थायित्व दिन्छ। तयार हुनुहुन्छ? हाम्रो यात्रा अझ गहिरो, व्यवहारिक र परिवर्तनकारी हुँदै जानेछ।
अध्याय 7, डरलाई साथी बनाउने कला, भावनात्मक नियन्त्रण र भित्री नियन्त्रण। कल्पना गर्नुहोस्, बजारको हलचलमा तपाईँ उभिनुहुन्छ। मूल्य अचानक खस्छ। स्क्रिनमा रातो रङ झुल्कन्छ। समाचारहरूले मनमा चिसो छुन जस्तो डर बढाउँछ। तपाईँको हात काप्दैछ, मन घबडाउँदैछ। यस्तो क्षणमा तपाईँ के गर्नुहुन्छ? धेरैले तुरुन्त निर्णय गर्छन्, कतिपय बेच्दछन्, कतिपय डरले ठोस निर्णय लिनै सक्दैनन्। तर त्यहाँ एउटा समूह छ जो शान्त रहन्छ, परिस्थिति नहेरी आफ्नो भित्री अवस्था नियन्त्रण गर्छ। यही क्षण हो जहाँ भावनात्मक नियन्त्रणले सफलता र असफलताको विभाजन तय गर्छ। भावनात्मक नियन्त्रणको मतलब डर वा रिस हटाउनु होइन। यसको अर्थ ती भावनालाई साथी बनाउनु, उनीहरूको सन्देश बुझ्नु र त्यसलाई निर्णय र कार्यमा प्रयोग गर्नु हो। हामी प्राय सोच्छौँ कि परिस्थितिले हामीलाई नियन्त्रण गर्छ, तर वास्तविक शक्ति हाम्रो भित्री अवस्था, हाम्रो इनर स्टेटमा छ। न्युरोसाइन्सले देखाउँछ, डर र चिन्ताले शरीरमा कोर्टिसोल र एड्रेनालिन बढाउँछन्। यसले तुरुन्त हावाहुरी जस्तो इम्पल्सिभ निर्णय जन्माउँछ। डोपामिन र सेरोटोनिन हाम्रो मनको रिवार्ड सिस्टमसँग खेल्छन्, जसले खुसी र असफलताको पर्सेप्सन बनाउँछन्। तर जब हामी भावनालाई निरीक्षकको दृष्टिले हेर्छौँ, तब तिनीहरूले हाम्रो निर्णयलाई नियन्त्रण गर्न सक्दैनन्।
साथै कग्निटिभ बायस र कम्प्यारिजन ट्र्याप हाम्रो मन हल्लाउँछ। अरूको सफलता देख्दा हाम्रो क्षमता सानो देखिन्छ। तर जब हामी आफ्नै यात्रामा ध्यान केन्द्रित गर्छौं, हरेक असफलता अनुभवको स्टेपिङ स्टोन बन्न सक्छ। स्टिभ बार्टलेटले आफ्नो बाल्यकालको डरलाई आफ्नो शक्ति बनायो। उसले आफ्नो इन्सिक्योरिटीलाई फ्युल बनाएर असफलताबाट सिक्यो र त्यसलाई ग्रोथको इन्धन बनायो। हामी पनि आफ्ना डरलाई साथी बनाउन सक्छौं। ध्यान र आत्मनिरीक्षण अभ्यासले भित्री अवस्था स्थिर राख्छ। सरल अभ्यास, सासमा ध्यान दिनु, शरीर र मनको प्रतिक्रिया अब्जर्भेसन गर्नुले तुरन्त प्रतिक्रिया रोक्छ र सोच विचारपछि निर्णय गर्ने क्षमता दिन्छ। प्रत्येक चुनौती र असफलतालाई तटस्थ दृष्टिले हेर्न सक्नु तपाईलाई स्थिरता र स्पष्टता दिन्छ। भावनात्मक नियन्त्रण केवल व्यापार वा वित्तीय निर्णयमा मात्र होइन, यो जीवनका हरेक क्षेत्र, व्यक्तिगत सम्बन्ध, स्वास्थ्य, दीर्घकालीन लक्ष्यमा निर्णायक हुन्छ। जब तपाईँ आफ्नो भित्री अवस्था नियन्त्रण गर्न सक्षम हुनुहुन्छ, डर र असफलता तपाईँको मार्ग अवरुद्ध गर्न सक्दैन। त्यसैले भावनात्मक नियन्त्रण भन्नाले डरको अभाव होइन, डरलाई साथी बनाउने, उसको सन्देश बुझ्ने र उसको ऊर्जा आफ्नो विकासमा रिडाइरेक्ट गर्ने कला हो। जब तपाईँ यो कला सिक्नुहुन्छ, स्थायी सफलता मात्र सम्भव हुन्छ। संसारका सबै अवसरहरू जुन डरको मुखमा लुकेको छ, केवल तिनले पाउँछन् जसले आफ्ना भावनालाई आफ्नै मित्र बनाउँछन्। यही हो भावनात्मक मास्टरी, स्थायी सफलताको वास्तविक चाबी।
च्याप्टर 8, दीर्घकालीन विकास। कल्पना गर्नुहोस्, तपाईँ बिहान उठ्नुहुन्छ। संसारको नजरमा यो सामान्य दिन जस्तो देखिन्छ, तर तपाईँलाई थाहा छ, आजको सानो निर्णयले तपाईँको 5 वर्ष, 10 वर्ष वा जीवनभरको बाटो परिवर्तन गर्न सक्छ। धेरैजसो मानिसहरू ठूलो सफलता खोज्दा ठूलो कदम चाल्ने खोजी गर्छन्, तर वास्तविक शक्ति साना कदममा छ। प्रत्येक सानो निर्णय, हरेक रिपिटेसन एक्युमुलेसनको नियम अनुसार ठूलो परिवर्तनको बीजारोपण हो। तपाईँलाई एउटा उदाहरण सुनाउँछु। एउटा केटा हरेक दिन 5 मिनट मात्र अध्ययन गर्थ्यो। सुरुमा त्यो केवल पाना पल्टाउने जस्तो लाग्थ्यो, तर समयसँगै त्यो सानो अभ्यासले केही महिनाभित्र एउटा किताब पूरा गर्यो। वर्षौंपछि त्यो सानो बानीले उसको करियर र वित्तीय शिक्षाको आधार बन्यो। यसलाई हामी सूक्ष्म आदतको सङ्कलन भन्छौँ। ब्याङ्क वा लगानीमा सानो रकम समयका साथ ठूलो रकममा परिणत हुन्छ, त्यस्तै हाम्रो दैनिक सानो प्रयासले दीर्घकालीन जीवनमा ठूलो परिवर्तन ल्याउँछ।
आज तपाईँले सोध्न सक्नुहुन्छ, म सानो कामले के फरक पार्न सक्छ? उत्तर छ, धेरै।
यदि तपाईँ हरेक महिना नियमित रूपमा बचत गर्नुहुन्छ र त्यसलाई बुद्धिमानीपूर्वक लगानी गर्नुहुन्छ भने दशकौंपछि तपाईँको जीवनशैली पुरै बदलिन सक्छ। तर यो केवल पैसामा मात्र होइन। तपाईँको सिप, स्वास्थ्य, मानसिक अनुशासन र सामाजिक सम्बन्ध पनि साना लगनशील कदमबाट विकसित हुन्छन्। कसैले भन्नुभयो, नियमितता महत्त्वपूर्ण छ, तीव्रता होइन। ती दिनचर्या जसले तपाईँलाई अलिकति असहज बनाउँछन्, वास्तवमा दीर्घकालीन परिवर्तनको मूल चाबी हुन्। जस्तै बिहान एक ग्लास पानीले स्वास्थ्य आदत बनाउँछ। दैनिक 10 मिनट ध्यानले मानसिक स्पष्टता ल्याउँछ। सानो नोटबुकमा दैनिक खर्चको लेखा राख्दा आर्थिक निर्णय क्षमतामा वृद्धि हुन्छ। स्मरण गर्नुहोस्, दीर्घकालीन विकास केवल तत्काल सन्तुष्टिमा आधारित हुँदैन। संसारका सबै सफल व्यवसायी र स्वनिर्मित धनिकहरूले यही सिद्धान्त अपनाएका छन्। तिनीहरूले लगातार साना लगानी, साना प्रयोग, साना व्यवहारहरूमा भरोसा राखेका छन्।
ध्यान दिनुहोस्, सूक्ष्म आदतको सङ्कलन एक मौन शक्ति हो। कसैले तपाईँलाई देख्दैन, तपाईँले महसुस गर्नुहुन्न, तर समयसँगै ती साना कदमहरूले ठूलो पहाड उठाउँछन्। अब एउटा कहानी सुनौ। काठमाडौँको एउटा औषधि पसल चलाउने युवा सोच्थ्यो, म केवल महिनाको 5 लाख बिक्रीमा खुसी छु। तर उनले साना निर्णयहरू सुरु गरे। हरेक दिन 10-15 मिनट आपूर्तिकर्ताहरूसँग राम्रो सम्झौता गर्नु, ग्राहक प्रतिक्रिया टिपोट गर्नु, सामाजिक सञ्जालमा सानो प्रचार पोस्ट गर्नु। सुरुमा परिवर्तन नगण्य देखिन्थ्यो, तर 3 वर्षपछि के? उनको पसलले 12 लाख मासिक कारोबार पार गर्यो। उनको आत्मविश्वास र व्यवसाय रणनीतिहरू पनि पुरै स्तरमा पुगे। यो सिद्धान्त व्यक्तिगत जीवनमा पनि लागू हुन्छ। तपाईँले हरेक दिन पुस्तक पढ्न, बचत खाता नियमित रूपमा व्यवस्थापन गर्न, स्वास्थ्य र फिटनेसमा सानो लगानी गर्नुभयो भने 5-10 वर्षमा ती साना प्रयासहरूले तपाईँको जीवनशैली बदल्न सक्छ। सारांशमा, दीर्घकालीन विकासको रहस्य ठूलो निर्णयमा होइन, दैनिक साना निर्णयहरूको सङ्कलनमा छ। यो मौन, अदृश्य तर अत्यन्त शक्तिशाली प्रक्रिया हो। तपाईँले आज गरेका साना निर्णयहरू, चाहे पैसा, सिप वा स्वास्थ्यसँग सम्बन्धित, भविष्यको तपाईँको बाटो निर्धारण गर्छन्।
साथीहरू, अहिले सोच्नुहोस्, तपाईँले आज कुन सानो कदम चाल्ने? त्यो निर्णय 5 वर्षपछि, 10 वर्षपछि कसरी फर्किनेछ? विकासको साँचो यात्रा यहीँबाट सुरु हुन्छ। साथीहरू, अब वास्तविक परिवर्तन तपाईँको हातमा छ। यदि तपाईँ साँच्चीकै आफ्नो जीवन निर्णय र सफलता आफैको नियन्त्रणमा ल्याउन चाहनुहुन्छ भने आजै साना तर शक्तिशाली दैनिक अभ्यासहरू सुरु गर्नुहोस्। बिहान उठ्ने रिचुअललाई स्थिर बनाउनुहोस्, प्रत्येक माइक्रो डिसिजन सचेत रूपमा लिनुहोस् र दिनको अन्त्यमा रिफ्लेक्सन र आभारको अभ्यास गर्नुहोस्। यी साना तर निरन्तर कदमहरूले तपाईँको पहिचान, आत्मविश्वास र दीर्घकालीन सफलताको आधारशिला बनाउँछन्। अनि हाम्रो यात्रा अझ गहिरो बनाउन सब्स्क्राइब गर्नुहोस्, नोटिफिकेसन अन गर्नुहोस् र यो श्रृङ्खलाको अर्को अध्याय कहिले पनि नछुटाउनुहोस्। साथीहरू, अब समय आयो, आजबाट आफ्नो जीवनको नियन्त्रण लिनुहोस् र आफ्नो भविष्य रूपान्तरण गर्न तयार हुनुहुन्छ। धन्यवाद। नमस्ते।